हत्याराहरूले हाम्रा भाइ बहिनीहरूलाई टाउकोमा गोली हानेर, छातीमा गोली हानेर शहीद बनाए। त्यो शहीदको रगत अहिले पनि सुकेको छैन, हो कि होइन? आज 3400 भन्दा घाइतेहरू कोही अस्पतालमा छटपटाइरहेछन्, कोही कहाँ छटपटाइरहेछन्, हो कि होइन? आज हाम्रो 1100 जना जसले चाहिँ हामीले बोलाएर आएर आन्दोलन गरे, उनीहरू हिरासतभित्र कारागारभित्र छन्, हो कि होइन? यो जेन्जीको रगतमाथि होली खेलेर बनेको सरकारले जेन्जीमाथि धोका दिएको हो कि होइन? अब यिनीहरूलाई लगाइदिनु पर्छ पर्दैन? हामीले खोजेको निकास हो कि चुनाव हो? निकास हो। हाम्रा मागहरू प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभा राष्ट्रिय सभा खारेज, होइन हत्यारालाई कारबाही र भ्रष्टाचारको छानबिन हो कि होइन? सम्पूर्ण जेन्जीहरूलाई रिहा गर्नुपर्छ कि पर्दैन? यदि सरकारले 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र यति रिहा गरेन र हाम्रा साथीहरूलाई यसरी नै दमन गर्यो भने 23 र 24 को ट्रेलर हो, फिल्म बाँकी छ, हो कि होइन? अस्तिको पालि हेलिकप्टरमा चढेर भाग्न सफल भए, यो पालि भाग्न पनि पाउँदैनन्, हो कि होइन? हामी मर्न तयार छौँ साथी हो। हामी 78 जनाबाट 79 जना हुन तयार छौँ, हामी गोली खान तयार छौँ। तर जो शहीदका मागहरू थिए तिनीहरू पुरा नगरिकन, जुन सुशासनको माग थियो त्यो पुरा नगरिकन, शिक्षा स्वास्थ्य निःशुल्क नगरिकन, जनताहरूलाई निकास र विकास नदिकन हामी मर्दैनौँ, हो कि होइन? पुलिस साथीहरू, तपाईँहरूलाई आदेश दियो भन्दैमा टाउकोमै गोली हान्नु पर्दैन दाइहरू, है। प्रशासनहरू, ओमप्रकाश अर्याल चुतिया, सुशीला कार्की चुतियाहरूले भने भन्दैमा तिमीहरूले मार्नु पर्दैन साथी हो। यिनीहरू भनेका गद्दार हुन्, यिनीहरू भनेका हतियारा हुन्, यिनीहरू भनेका जेन्जीको नाम मजाएर खान आएका सिपालु भनौँ न नागिनहरू हुन्। यिनीहरू भनेका, यिनीहरूबाट देशको निकास पाउँदैन, यिनीहरूले देशबाट विकास पाउँदैन। यिनीहरूको पत्ता साफ गर्नका लागि आजदेखि माइतीघरबाट हाम्रो विरोध प्रदर्शन सुरु भएको छ। पोखरा, बुटोल, विराटनगर, झापा, सुर्खेत, धनगढी, बाजुरा, दार्चुला, ताप्लेजुङ सबै जिल्लाहरूबाट युवाहरू स्वतस्फूर्त रूपमा आउनुहोला। भोलि बिहान 11 बजे यहाँ माइतीघरमा हाम्रो योभन्दा ठुलो, योभन्दा बृहत प्रदर्शन हुनेछ र आजदेखि देशका हरेक कुनाहरूमा दिनभरि रातभरि नभनिकन यसै मरियो साथी हो, उसै मरियो, यसै लडियो साथी हो, उसै लडियो, हाम्रा सपनाहरू बेचे, युवा बेचे, खोला बेचे, नाला बेचे, देश बेचे, सब बेचे यिनीहरूले। अब हामीलाई बेच्न खोज्दैछन्, हाम्रा सपना पनि बेच्न खोज्दैछन्, हाम्रा सन्तान बेच्न खोज्दैछन्। यो बेच्न दिनु हुँदैन साथी हो। अन्तिम विद्रोह, अन्तिम आन्दोलन, अन्तिम हाम्रो क्रान्ति यहीबाट घोषणा गर्न चाहन्छु र देशैभरिबाट साथ दिनुहोला। स्वर्ग जस्तो देश छ, भगवान जस्ता जनता छन्। देश गरिब होइन, विदेशीको खुन खाएर, विदेशीको नुन खाएर नेपालीको खुन चुस्ने एक गद्दार नेताहरू, दुई चारजना भ्रष्ट कर्मचारीहरू, दुई चारजना भ्रष्ट न्यायाधीशहरूले गर्दाखेरि यो देश बिग्रेको हो। योपालि नेतालाई मात्र लगाइटेम, भ्रष्टाचारको एक एक हिसाब हामीसँग छ। व्हाइट बडी काण्ड, दुनियाँ काण्ड, एभ्री काण्ड हामीले हेरेर बसेका छौँ, छानबिन गरेका छौँ। हरेकको घर, हरेकको सबै कुरा हामीले छानबिन गरेर बसेका छौँ। सबैको सम्पत्ति छानबिन गरेर एक महिनाभित्र हामीले सरकार बनाएर सबै जेनजीका माग पुरा गर्छौँ, हो कि होइन? यो देश स्वर्गभन्दा पनि राम्रो छ। यिनीहरूले गरिब बनाएका हुन् साथी हो। अन्तिम एकचोटि बिग्रियो नभन्नु होला। हामी बिगार्न आएको होइन, हामी कसैलाई विनाश गर्न आएको होइन, हामी विकास गर्न आएको हो, हामी निकास दिन आएको हो देशलाई। हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी निकास चाहन्छौँ। यति गर्दा गर्दै पनि यदि सरकारले हाम्रो कुरा सुन्दैन, आज जसरी दमन गर्छ र हामी सबैलाई हिरासतमा लग्छ, हाम्रा कपडा च्यातिदिन्छ, हाम्रा बाटोमा नाङ्गै बनाउँछ भने नाङ्गो भएको सरकारलाई कसरी नङ्गाउनुपर्छ, कसरी सुशीला कार्कीलाई झुसिला बनाएर लखेट्नुपर्छ, ओमप्रकाशलाई कसरी लखेट्नुपर्छ, सो हाम्रो केपी ओलीको घरबाट कसरी थुतेर निकाल्नुपर्छ, रमेशले घरबाट कसरी थुतेर निकाल्नुपर्छ, हामीले पनि जानेका छौँ। हाम्रा पनि सेना छन्, हाम्रा पनि युवाहरू छन्, हाम्रा पनि भनौँ न नेपाली जनताहरू छन्, उनीहरूले थुतेर निकाल्छन्। जेनजीहरू छन् होइन, जेन वाई जेन एक्स सबै छन्। सारा नेपाली एकजुट हुने बेला आएको छ, देश बनाउने बेला आएको छ। रासोपा, राप्रपा लगायत सम्पूर्ण पार्टीहरू तपाईँहरू पनि चुनाव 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 भन्दै नहिँड्नु होला। यो चुनाव यदि हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन्छ, माग पुरा गरेपछि हुन्छ, नभए चुनाव हुँदैन। आज यहीबाट घोषणा गर्न चाहन्छु, हो कि होइन? आजको आन्दोलनको उपलब्धि भनेको चाहिँ सुरुवात।
आजबाट आन्दोलनको सुरुवात हो र यो सरकारलाई म के भन्न चाहन्छु भने जबसम्म जेन्जीका माग पुरा गरिँदैन तब हामी सबै गरेका छौँ। यो सामूहिक नेतृत्व छ, सामूहिक नेतृत्वमा
केपी ओलीले बरु गोली ठोक।
भाइले बोल्छन् एकछिन है।
सुन्नु न, बस्नु न, एउटा प्रश्न सोध्छु। केपी ओलीले केपी ओलीले जसरी बरु मलाई गोली ठोक तर बयान दिन जान्न भनेर पनि उहाँले धम्की दिइरहनु भएको छ, के
25 गतेमा नालायक राष्ट्रपतिले
हामी गोली ठोकिदिन्छौँ, हामी ठोकिदिन्छौँ।
भन्नुहुन्छ?
सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ। ल गोली ठोकिदिन्छौँ। जसरी उसले चाहिँ हाम्रा भाइ बहिनीलाई गोली ठोकेको थियो टाउकोमा मुटुमा, त्यसै गरेर हामीले ठोकिदिन्छौँ। हामीलाई चाहिँ सरकारले अनुमति मात्र दियोस्। यदि हिम्मत छ भने गर ओमप्रकाश अर्याल, गोली ठोक्नुपर्छ, के के ठोक्नुपर्छ ठोक है, ल्याएर आएर कारबाही गर, बयान लिए हामीलाई घरमा गएर थुतेर ल्याउँछस्, हत्केलालाई ल्याउन सक्छस् भने साला हत्यारालाई किन ल्याउन सक्दिनस्, लिएर आएर गर। तैँले सक्दिनँ भने सक्दिनँ भन्, एकचोटि स्वीकृति हामी गएर गोली ठोकेर ल्याएर ल्याइदिन्छौँ।
महेश बस्नेतले धम्की दिइरहेछन् तपाईँको सरकारलाई। महेश बस्नेतले धम्की दिइरहेछन्, महेश बस्नेतले धम्की दिइरहेछन् तपाईँको सरकारलाई।
होइन, त्यो त धम्की त हामीलाई त चटनी बनाउँछ, किमा बच्चु बनाउँछु भन्थ्यो। महेश बस्नेतले मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि यो देशको सबभन्दा गद्दार चाहिँ त होस्। ऊ यहाँ हाम्रो दिदी हुनुहुन्छ है, हाम्रो दिदीलाई पनि त्यसले अन्याय गरेको छ होइन। अनि फेरि अब हाम्रो के छ भन्दाखेरि शोभा पाठक दिदी होइन, अब के छ भन्दाखेरि महेश बस्नेत भनेको यो उमेरमा आएर पनि हत्यारा हो कि। अहिले घर मैले बनाउने कि मेरो हजुरबाले बनाउने? मैले त हजुरबा आराम गर्नुहोस्, बा आराम गर्नुहोस्, देश म बनाउँछु भन्ने हो नि। अहिले पनि बा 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 गर्दै बसेछ साला तोरी होइन। होइन, जन्मेदेखि।